हिमालसँगको मेरो लगाव चाहिँ यो एकदम नौलो कुरा होइन। बाल्यकालदेखि नै मैले चाहिँ अब मेरो बुवा पास्ट प्रेसिडेन्ट हुनुहुन्छ एनएमएको, सन्तवीर लामा, उहाँको पोर्टरदेखि प्रेसिडेन्टसम्मको जर्नी मैले डिरेक्टली देखेको मान्छे हो म एक। दोस्रो कुरा हजुरको माउन्टेनको टुरिज्मले नछोएको मान्छे नै छैन अहिलेको टाइममा। त्यही भएर बच्चैदेखि यो सबै कुरामा एभ्री डेको डिस्कसन हो, यो एभ्री डेको हाम्रो यो कन्भर्सेसन, डिस्कसन, के गर्ने कसो गर्ने जहिले पनि हुन्थ्यो। र बिस्तारै म ठुलो भएँ। ठुलो भइसकेपछि चाहिँ मैले अघि उहाँले भन्नु अमेरिकाबाट होइन, खासमा मैले नेपालबाट एनएमए र टियुको अफिलिएसनमा बनाइएको course Masters in Adventure Tourism, त्यो कोर्स मैले गरेको हो। 2023मा कम्प्लिट भएको हो र यही क्रममा मैले चुलुङ इस्ट पनि आरोहण गर्ने मौका पाएँ। त्यही भएर चाहिँ अब के भन्दा नलेज पनि भयो, हजुरको अलिअलि एक्सपिरियन्स पनि भयो र मेन कुरा चाहिँ मेरो intention is the most important thing भन्न चाहन्छु मैले। सो नलेज, एक्सपिरियन्स अनि इन्टेन्सन टु do good. तपाईँको नेपालको हिमालको लागि के गरौँ, हिमालसँग आबद्ध भएको मान्छेहरूको लागि के गरौँ भन्ने चाहिँ सोच म लगायत मेरो एन्टायर टिमको हो। त्यही भएर चाहिँ मैले चाहिँ अब कोषाध्यक्षको पदमा म किन आएँ त भन्दाखेरि फेरि यही कुरा मैले भन्न चाहेँ। मैले मास्टर्स इन एडभेन्चर टुरिज्म, यसमा फाइनेन्सको कुरा छ, हजुरको बजेटको कुरा छ, ट्रान्सपेरेन्ट तरिकाले रिपोर्टिङको कुराहरू छ यसमा। त्यति मात्र नभएर 2 वर्षदेखि म रोटरी क्लब अफ कमलादीको पनि ट्रेजरर भएर म कामै गरिरहेको छु। 8 वर्षदेखि म लामा एडभेन्चरमा चाहिँ मैले 5वटा कम्पनीको बुक किपिङ गर्दै आइरहेको छु। यो कुरामा मेरो एक्सपिरियन्स छ अलरेडी। सो त्यही भएर मैले चाहिँ फाइनेन्सियल नलेज, रिसोर्स म्यानेजमेन्टको कुराहरू भयो र ट्रान्सपेरेन्ट तरिकाले रिपोर्टिङ गर्न सक्ने ममा क्षमता र दक्षता भएको भएर मैले चाहिँ यसपालि म एनएमएको लागि यो मैले पढेको कुरा चाहिँ अब मैले व्यवहारमा कसरी ढाल्ने भन्दाखेरि एनएमएमा आएर मैले यसलाई लागू गरेँ भने चाहिँ के हदसम्म चाहिँ त्यो सफल हुन्छ जस्तो मलाई लागेर म आज यहाँ आइपुगेको छु। र म लगायत मेरो entire team, I'm very proud that म हाम्रो मिस्टर कुलबहादुर गुरुङको टिममा छु। उहाँ जस्तो डाइनामिक पर्सनालिटी, जसको भिजन छ, जसको अमेजिङ मिसन छ, हिमालको लागि के गरौँ भन्ने उहाँको थट प्रोसेस छ, इन्टेन्सन राम्रो छ कि मेन त। त्यही भएर आम भेरी ह्याप्पी कि एन्टायर यो प्यानलसँग म आबद्ध भएँ। यसरी यहाँ आएर एउटा आफूले काम गरेर होइन, यति धेरै मान्छेको योगदान छ यो इन्डस्ट्रीमा, त्यसमा एउटा इँटा थप्ने काम मेरो पनि हो र म त्यही नै गर्न चाहन्छु। मेरो फर्स्ट टाइम हो, प्लिज मेरो लागि सबैजनाले सपोर्ट गरिदिनु होला। एउटा मौका त म डिजर्भ गर्छु। मैले यदि हजुरहरूको भोट पाएँ र 3 वर्षको टाइम हुन्छ मलाई मूल्याङ्कन गर्नको लागि कि त्यसको लागि मैले आज सबैलाई चाहिँ के भन्न चाहन्छु भने मलाई प्लिज एकचोटि मौका दिनुहोस्। म तपाईँहरूलाई डिसपोइन्ट गर्दिनँ, म मेरो बेस्ट गर्छु। मेरो अधीनमा जे जे पर्छ गर्नुपर्ने कामहरू एकदमै रिसोर्सहरू एकदम इम्पोर्टेन्ट कुरामा एलोकेट गर्ने चाहिँ मेरो प्रतिबद्धता हो र क्लाइम्बर्सहरूको लागि इम्पोर्टेन्ट काम गर्न चाहन्छु म। किन भन्दाखेरि कुरा हाम्रो जति ठुलो भयो भने at the end of the day money, resource management is the most important thing. केही कुराको विकास गर्नलाई cost is the most important thing. That's why मैले केही कन्ट्रिब्युट गरौँ, पोलिसी लेभल मेकिङमा आएर केही डिफ्रेन्स पारौँ, केही इम्प्याक्ट पारौँ भनेर म यहाँ आएको छु। त्यही भएर सबैजनाको सपोर्टको मलाई खाँचो छ। र अन्तिममा मैले लास्ट टाइम पनि एउटा के कुरा गरेको थिएँ भन्दाखेरि एनएमएमा म न त शिर न त पाउ, म योग्य हात भएर काम गर्न चाहन्छु। तपाईँहरूको भोट र सपोर्टको अपेक्षा राख्दछु। Thank you so much.